तिमीले के गर्नु भन्यो, ल मैले यो भए पनि मतलब हामी दुईजना सँगै छौँ। अब आजदेखि त तारा र म त मतलब सँगै हिँड्ने बस्ने मतलब ऊ त भइसक्यो नि त। अनि त्यो भइसक्यो, तैँले के भन्नु भनेपछि म चाहिँ आरबीसँग, आरबी के सँग म फ्री हिँड्न सक्छु, फ्री डुल्न सक्छु।
अहिले त्यति कागजले सक्दैन नि सर, त्यो कागज त त्यसरी ठुलो कानुनी होइन नि त।
सुन्न, त्यो कागज भने त त्यो केही पनि होइन के।
त्यो
मैले भनेको तैँले आज के गर भनेपछि सुन।
हजुर।
अनि के गर भनेपछि अब आजदेखि मतलब तिमी र म खुल्ला रूपमा हिँड्न सक्ने भयो कि भएन?
होइन हजुर, आउने कानुनी यसमा कुरा गर्ने, सम्बन्धित निकायमा अहिलेसम्मका सबै छलफल गर्ने, हजुरले पूर्ण रूपले जवाफ दिएपछि मात्रै कहाँ हुन्छ र?
कुरा गर्छ
एकातिर एउटा कुरा बोल्दै एकातिर मलाई एउटा भन्दै भनेर त हुन्न नि त।
मैले भनेको अब यति हल्ला भइसकेपछि तिमी र म खुल्ला रूपमा हिँड्न सक्ने, अब फलान ठाउँ जान सक्ने भयो कि भएन?
हो, हल्ला बढी भयो, बाध्यात्मक परिस्थिति भयो, जीवनभर दाग लाग्यो, खोट लाग्यो, आरोप लाग्यो भनेरै गएर होइन। हजुर आउने, कानुनी यसमा कुरा गर्ने, सम्बन्धित निकायमा अहिलेसम्मका सबै छलफल गर्ने, अब त्यो अपशब्द बेलालाई नबोल्नु सर, तर मैले त्यो गर्न के गर्नु त?
उल्टो कुरा गर्छ।
मैले त गरेको हो त, अस्ति कागजै गर्दा होइन त।
कुरा सुन, म भन्दैछु त, म तिमीलाई भन्दै त्यो जुन अस्तिको ऊ त छ नि,
हजुर।
त्यसैले लिएर जाऊ। लिएर गइसकेपछि ल यो मेरो ओ त मलाई ओ त हो भनेर भन।
को कसलाई लिएर चाहिँ ऊ भनेको को, अनि ऊ गर्ने भनेको के, खालि उचाइ उचाइ भन्नुहुन्छ क्या।
त्यो अस्तिको त्यो के भन्छ त्यो जुन छ नि, हेलो
सुनिरहेको छु।
मैले सुनिरहेको छु।
कारण के त यो भन्नु त? हजुर एउटासँग निश्चित भएर नबसेर हजुरको जीवनै शङ्कामा बित्छ, जीवनै हजुर डिप्रेसनमा गएर बित्नु, अब राम्रो हुनेवाला छैन।
एउटा सुन्न, म भन्दैछु कि मैले के भने भनेपछि
एउटालाई पटक्क भएर घरमा बसेर अरू सर भएर हिँड्दाको यो तनाव हुन्छ जीवनमा अहिले अझै त्यस्तै नै हुनुहुन्छ हजुर के हो?
ए मैले डल्लीलाई के भनेको छु भनेपछि त्यो अस्तिको हाम्रो मिडियाको प्रति उसमा हो चाहिँ हो, तर अब हामी के गर्दैछौँ भनेपछि हामी छिट्टै सुन, हेलो
सुनिरहेको छु।
सुनिरहेको छ त, एउटा ऊ चाहिँ ऊ गर्छु। अनि सुन न, म तिमीलाई सम्मानै गर्छु के,
हजुर।
म तिमीलाई सम्मान गर्छु। अनि त्यो चाहिँ गरिसकेपछि अब हजुरले मलाई यो ऊ चाहिँ यो पुरा ऊ भरि फैलियो, यो त राम्रो भएन नि त मामु।
अनि मैले फैलाएको त हजुरले फैलाउनु होइन। हजुरले विरुद्धमा के नहालेको भए मैले भोलिपल्ट राजाबारीको कार्यक्रम छ सर, मलाई केही सोध्छन् भन्दा खुलेर भन्दै भन्नुभएको थियो, त्यो भोलिपल्ट पनि म बोल्नु नै थिइनँ कहीँ पनि।
म तँलाई जाँच मात्रै भन्छु, कुरा सुन
हजुरको सुन्नुहोस्, हजुरको इन्टरभ्यू र फेसबुकका पोस्टले त मलाई त यस्तो ज्ञान आफन्तले गाली गरे, पत्रकारले खोजे के हो भन्छ।
फेरि होइन, एउटा सुन्न कान्छे, मैले भनेको मलाई ल अब ल त्यो भयो रे, ल त्यो जे भयो भयो आफ्नो ठाउँमा छ।
हजुर।
अब मैले भने अब के गर्छस् ल भन्, अब तैँले आफ्नो आरबीलाई सम्हाल्नलाई के गर्छस् ल तैँले भन्, आफ्नो आरबीलाई सम्हाल्नलाई मलाई ओहो मेरो त बुढा त मलाई ऊ चाहिँ हुने भयो, मलाई म बुढालाई चाहिँ ऊ चाहिँ गर्छु भनेर के गर्छस् ल भन् त।
कुरा गर्छु भोलि अर्को गर्नु हजुरले, मैले अहिलेसम्म बोलेको कुरा मलाई भोलि पाप लाग्ला, लाज होला, पब्लिकमा बदनाम होला भनेर मैले सुरुमा बोलेको फेरेको छैन, हजुर फेरिदिइहाल्नुहुन्छ।
तैँले एउटा काम गर्दा कान्छु,
के काम?
ल मेरो इज्जत जोगाउने काम तिमीले गर त, त्यहाँ के गर्ने हो मलाई थाहा छैन।
त्यो त हजुर खुलेर नेपालमा आएर पब्लिकली मैले अस्ति यस्तो यस्तो मिसअन्डरस्ट्यान्डिङ भएर यसो गरेँ, मैले विभिन्न व्यक्ति सहयोग व्यक्तिहरूलाई आरोप पनि लगाएँ, तर मैले गलत सोचेको थिएँ, मलाई कस्तो लाग्यो भनेर हजुरले स्पष्टीकरण दिनुपर्छ।
एउटा कुरा सुन,
सर, मैले पहिले हजुरको मुखबाट पब्लिक जग्गामा आइकन यो रिपोर्टमा बोल्नु हुने नि पाइँदै।
त्यो मेरो उसमा चाहिँ मलाई यसो भनेकोमा सरी भन्यो, यो गर, यो नगर, अर्को नगर।
केमा विवाद हुनुभएको?
होइन, मैले भनेको मलाई भनेपछि म मरि जान्छु, तर मैले के भने भनेपछि अब टिकालाई राम्रोसँग छोडौँ।
हजुर
म माया गर्छु, त्यो आफ्नो ठाउँमा छ।
हजुर
ए यार, मलाई तिमी त्यो उसको भन्दा बढी माया गर्छु।
हजुर
के भन्छ त्यसलाई गुरु वाइफे फुडी कोही पनि छैन, अब एउटा मात्रै, अब अर्को वो चाहिँ वो हो, त्यो भने चाहिँ तिमी नै हो।
हजुर।
कुरो सुन, यो गर्छु भने भन्छ, त्यो आयो भने 12-13 घन्टामा त्यहाँ पुगिहाल्छु।
होइन, कहीँ कहीँ बाटामा
कुरा सुन, मैले भनेको मलाई अब कान्छुले मलाई चाहिँ के हुन्छ, अब यसपछि त कान्छु नै हो, मलाई अर्को कोही छैन। अब यो मान्छेले ओहो, त्यो आरटिएफका मान्छेले तँलाई यो भालु हो, यो हो, वो, ए मेरा भगवान्, मैले मलाई नभनाए, मलाई चाहिँ मलाई त्यो तारा चाहिँ मलाई एकदम राम्री मान्छे लाग्छ। कुरो सुन, त्यसले चाहिँ के भने तँलाई थाहा छ? त्यो भालु उहाँ रामेछापको एउटा केटा ल यो भयो, म हो, म
आरपिएफको भन्नाले रामेछापको एउटा केटासँग बस्छ भनेर मलाई भन्ने राजीव कार्कीले।
कुरा सुन न, राजीव कार्कीले त तँलाई दुई नम्बरी भालु हो भनेछ त। त्यो राजीव कार्की त त्यो टिका योगीको बोयफ्रेन्ड हो नि त।
त्यही त होइन, त्यो उसलाई नभन्नु, हामी यस्तो हुनु हुँदैन। तर रामेछापको केटासँग लिभिङ टुगेदर बस्छ भनेर राजीव कार्कीले भने हो, राजीव कार्कीले भने मलाई रामेछापको केटासँग बस्छ भनेर।
रामेछापको केटासँग बस्छ राजीव कार्कीले भनेको होइन। अनि अब त्यो भइसक्यो, अब मलाई पनि अब ए दाइ यार, मलाई हजुरले भन्नु बस्यो।
मलाई
अनि त्यसले तिमीलाई के भन्दो रहेछ त अब?
गरेको भनिसक्यो फेरि खोल्न बुझ्यो।
होइन, मैले भनेको तिमीलाई चाहिँ के भन्दो रहेछ त्यो राजीवले थाहा छ? सुन न, त्यो चाहिँ भालु त्यो के हो? होइन, मैले भनेको, मैले तिमीलाई के भने ल, त्यो चाहिँ त्यो टिकाको पोइ कुरा सुन।
टिकाले नि टिकाले नि भने मलाई।
दिल्ली आए, कुरा सुन,
हजुर
अब दिल्लीबाट म काठमाडौँ आउँछु, कुरा सुन।
हजुर,
त्यो अस्तिको त्यो चाहिँ मतलब कि हाम्रो कुनै विवाहको सम्झौता थिएन भनेर तिमीले
मैले भनिदिएँ त्यो दिन सन्ध्या गर्नुको घरमा रुनु भएको थियो होइन, मेरो हात तानेर रुनु भएको थियो होइन त।
मैले भनेको एउटा
ताराले पनि मलाई यसो गरी यस्तो हेर्दो रहेछ, मेरो यो अवस्था छ, रुनु भयो होइन हजुर त्यो दिन।
ए मेरी जाठी तिमीले
अनि सुन्नु त, यसले मेरो छातीमा हात राखिदिनै पर्छ भनेर हजुरले भन्नुभयो कि होइन? जबरजस्ती हात तानेर मेरो छातीमा राखिदियोस् भन्नुभएको छ, के भन्नुभएको छ हजुरले त? त्यो दिन त बिहे गरे जस्तै गर्नुभएको छ नि सबै कुरा, नयाँ लुगा भनेर, फिङ्गर पोकार भनेर, खसी काट्ने भनेर, अनि बदनाम गरिदिनु सार्वजनिक।
त्यसको नाम के हो?
तारा बरालको मान्छे
को हो त्यसको मान्छेको नाम के हो?
खोइ सबै कुरा हजुरलाई थाहा हुन्छ, हजुर भन्नुहोस् न।
तारा बरालको सबैभन्दा सर्वोच्च मान्छे को हो मलाई भन्।
को भन्नु मैले हजुरको नाम लिएँ भने हजुर भोलि होइन होइन ताराले यसो भन्नु थाल्नुहुन्छ, मैले कसलाई भन्नु?
होइन भन्न, एकचोटि भनिदेऊ न, म पनि खुसी हुन्छु नि त।
कोही छैन। हजुरको नाम लिँदा खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
खुसी हुन्छु।
ल आरबी चन्द्र।
तारा बरालको मतलब साला पोइरे जोइको कुरा कसैले भनेको मान्छे भने आरबी चन्दले भनेको मात्रै मान्छे कुरा मान्छे, अरू कसैको मान्दैन।
काम हेरी हुन्छ नि सर, जे पनि मान्ने त कहाँ हुन्छ, अब कस्तो भन्नुहुन्छ त्यो हुन्छ।
स्थित गर्ने त्यति एमए पढेको मान्छे
सुनि त रहेको
मेरो मैले भनेको मतलब यसपछि हामी एकदम राम्रो वो चाहिँ गरेर हामी गर्दैछौँ भनेर भन्नु। त्यो अस्तिकोलाई चाहिँ त्यो मिडियाको विरुद्धमै हो, त्यो मेरो कुनै ऊ पनि होइन भनेर भन तिमी। मैले भनेको मेरो मामुले अब यसपछि मतलब अब के गर्ने भयो भने अब सुन न,
सुनिरहेको छु।
अब यसपछि त टिका त तिम्रो अगाडि त आउँदैन होला।
अब त्यो सबै हजुरमा भर पर्ने कुरा हो।
सुन्नु, एउटा कुरा के सुन्नु भनेपछि म त्यसरी डुलेर ऊ चाहिँ गर्दैन। त्यो भने चाहिँ मतलब त्यो एकदम मतलब के नामुत मतलब ऊ चाहिँ हो होइन। मैले हजुरलाई मतलब के भनेको छु भनेपछि सुन्छ न।
सुनिरहेको छु।
सुनिरहेको छ भने ल त मेरो स्वास्नी होस्,
ल सुनि त रहेको
मेरो चाहिँ मैले भनेको मतलब यसपछि हामी एकदम राम्रो वो चाहिँ गरेर हामी गर्दैछौँ भनेर भन्नु। त्यो अस्तिकोलाई चाहिँ त्यो मिडियाको विरुद्धमै हो, त्यो मेरो कुनै ऊ पनि होइन भनेर भन तिमी। मैले भनेको मेरो मामुले अब यसपछि मतलब अब के गर्ने भयो भने अब सुन न,
सुनिरहेको छु।
अब यसपछि त टिका त तिम्रो अगाडि त आउँदैन होला।
अब त्यो सबै हजुरमा भर पर्ने कुरा हो।
सुन्नु, एउटा कुरा के सुन्नु भनेपछि म त्यसरी डुलेर ऊ चाहिँ गर्दैन। त्यो भने चाहिँ मतलब त्यो एकदम मतलब के नामुत मतलब ऊ चाहिँ हो होइन। मैले हजुरलाई मतलब के भनेको छु भनेपछि सुन्छ न।
सुनिरहेको छु।
सुनिरहेको छ भने ल त मेरो स्वास्नी होस्,
त्यस्तो बोल्नुहुन्छ त्यसो केले आधार छ त? त्यस्तो बानी हो भने कोही पनि हुँदैन सर, यस्तो बानी त।
बढी कुरा नगर, म तिमी
उसले त अब यो अवस्थामा पुर्याइदिइसकेको छ, अब जे जे गर्नुहुन्छ गर्ने, फेरि मनको निर्णय लिन सक्नु पर्दैन।
हो ल यो अवस्था पुर्याइदिइसकेको छ। एउटा कुरा सुन न कालु,
हजुर।
एउटा कुरा सुन्न। मैले भनेको म मेरो कालुलाई मतलब एकदम माया गर्ने होइन मामु,
सताएको सतै माया गर्ने, जब भेट्यो अनि सत्य, जब भेट्यो अनि सत्य सत्य जहिले पनि।
माया गर्ने
हजुरसँग भेट भएपछि हरेक पटक मलाई तनाव भएको छ,
होइन।
कारण कि हजुरको कमजोरी। यदि काम परिसक्यो भने मलाई किन बोलाउनु?
मैले त माने। अब मेरो जति मलाई मानसिक टेन्सन भएको त्यो पनि उ गरेर मलाई हजुरले मलाई उ गर्नु परेको परेन।
यही तरिका हो भने म गर्नु सही हुँदैन सर, किनभने हजुरको मानसिक तनाव कहिले पनि माताले खुलेर निस्किनुहोस् होइन, चन्दी लागेर पढेछ है, कानुनमा आउनुहुन्छ मन राम्रो हुनु माताले दिन त आएन, किन लुक्नुहुन्छ त? सही हुनुहुन्छ भने कुन लुक्नुहुन्छ?
म एउटा तिमीले के गर भने सुन न, मैले त्यसलाई एउटा जिम्मा दिएको छु कि कहाँ छु। ल तिम्रो बुढालाई केही उचाइ छ भने ल त्यसलाई गर, त्यसलाई उचाइ गर, सक्यो।
के गर?
होइन, त्यसलाई सम्झाउ बुझाउ, त्यसलाई भन माया गर्नुपर्छ भने माया गर, भन ल मेरो बुढा भनेर भन। म तिमीलाई चाहिँ अन्न खेलाउने काम त तिम्रो
कसलाई?
मेरो गर। अब त्यसपछि म त्यसपछि आनन्दले उठ्छु, अनि उठिसकेपछि अनि मेरो बुढीलाई माया गर्छु। ल है, कान्छु।
त्यही त, त्यो गर्नलाई त पहिले त आफूले त एउटा स्थानमा बसेर कानुनी प्रावधान पुरा गरेर त्यसरी पो चल्नु पर्यो त नि। कानुन भन्ने कुरा किन हजुर चर्चमा त्यही अचम्म छ क्या।
कानुन कानुन जहिले पनि कानुन कानुन कानुनभन्दा बाहिर पर
सर, चान्चुने कुरा हो त यो हजुर, हामी जस्तो पब्लिक व्यक्तिले।
होइन। मैले भनेको म त्यहाँ आउँछु, मलाई अरू कुरा केही थाहा छैन।
हजुर,
तैँले मलाई कानुनभन्दा बाहिरबाट पनि तैँले मलाई आफ्नो बनाउन सक्छ सक्दैन?
म कानुनभन्दा बाहिर सक्दिनँ सर, मैले खुल्ला रूपले भनेको।
ल ल ल हुन्छ ल।